अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दाशी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दिनवन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगतगुरु, सन्त, महन्त, अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र, काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। बागमती टेलिभिजन र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएका धर्म, संस्कृति र संस्कारका बारेमा पनि हामी विवेचना गर्छौं। धर्म, संस्कृति र संस्कारको संरक्षण सम्वर्धन गर्ने कार्यमा यतिखेर विभिन्न किसिमका कथा प्रवचनहरू भइरहेको छ। पाशुपत क्षेत्रमा यही साउन महिनाको 1 गतेबाट 32 गतेसम्म कोटिहोम सहितको विभिन्न धार्मिक अनुष्ठानहरू एकसाथ हुन लागिरहेको छ। त्यो अनुष्ठान के कस्तो गइरहेको छ, अनुष्ठानमा विशेष गरी विविध विषयहरूको यतिखेर चर्चा पनि भएको छ। कतै यो अनुष्ठानले व्यापार पो गर्दैछ कि धर्म संस्कृतिको संरक्षण भन्दा अन्य पाटोमा पो जाँदैछ कि, यिनै विषयको सन्दर्भहरूले पनि यतिखेर सडक तातेको छ। त यिनै विषयको बीचमा हाम्रा कुराकानी गर्नका लागि अत्यन्त चर्चित व्यक्तित्व, सामाजिक सोसल मिडिया र सामाजिक रूपमा मात्र नभएर विभिन्न मिडियामा पनि रहेर चर्चित रहनुभएका व्यक्तित्व, विश्लेषक पनि हुनुहुन्छ। विशेष गरी उहाँ राजनीतिक विश्लेषकदेखि र धार्मिक विषयमा पनि उहाँको अब्बल भूमिका छ। विगतमा पनि उहाँले सुदन किराँतीबाट धर्म संस्कृतिमाथि बेधर्मीहरूको इसारामा जुन गतिविधि भएपछि पक्कै पनि उहाँले त्यसको विरुद्धमा खुलेआम रूपमा सडकमा आएर आवाज उठाउनुहुन्छ। उहाँले देखेको कुरा बोल्नुहुन्छ। त्यस्ता व्यक्तित्व हाम्रो बीचमा आइसक्नु भएको छ। विशेष गरी योग्य रूपमा पनि हुनुहुन्छ। उहाँको केही समय पछाडि हामीले आशा लिन सक्छौँ दर्शक, विशेष गरी उहाँलाई डाक्टरका नामबाट उपाधिबाट पनि हामी लिन सक्छौँ। उहाँ अध्ययन गरेर कसैले दिएको मानार्थ होइन, त्रिभुवन विश्वविद्यालयबाट डाक्टर गर्दै हुनुहुन्छ, PhD, र यस्ता व्यक्तित्व हुनुहुन्छ पुण्य गौतम हाम्रो बिचमा आइसक्यो। स्वागत छ यहाँलाई,
धेरै धेरै धन्यवाद सागर सर, thank you.
आराम हुनुहुन्छ?
ठिक छु।
अनि यहाँ त पशुपतिलाई पनि नजिकबाट हेर्नुहुन्छ होइन? धर्मको कुरा गर्नुभयो भने सायद एकदमै कट्टर रूपमा पुरोहितका छोरा होइन, धर्मलाई बुझ्नु भएको छ नजिकबाट, दाजुको क्रिया पनि गर्नुभयो।
हो
एउटा भाइले गर्ने योभन्दा ठुलो अर्को कर्म छैन होइन।
हजुर।
त्यो बिचमा अहिले धर्मकै कुरा गरिरहँदा यतिखेर पाशुपत क्षेत्रमा साउनको 1 गतेबाट कोटिहोम र अन्य अनुष्ठानहरू हुँदैछ, कसरी हेर्नु भएको छ?
सर्वप्रथम त धर्म यस्तो महान र संवेदनशील चिज हो जो हाम्रो जीवन पद्धति, संस्कार र हाम्रो समग्र जीवन प्रणालीको श्वास प्रश्वास हो। यो यति महत्त्वपूर्ण छ। मानव हाम्रो राष्ट्रिय जीवनको आत्मा नै धर्म हो, रिलिजन भन्छ अङ्ग्रेजीमा। यही धर्ममाथि प्रहार गरेर अथवा यसैमा विकृति ल्याएर राष्ट्रियतालाई क्षतविक्षत बनाउने, सामाजिक द्वन्द्व फैलाउने र जातीय साम्प्रदायिक हिंसा भड्काउने जुन ठेकदारहरू छन् उनीहरूको दुष्प्रयत्नलाई असफल पनि बनाउनुपर्छ। दुई सिराबाट।
महिना साउन पशुपति र यो कोटिहोमको विषयलाई लिएर जसरी कोटिहोममा आयोजक मानव सेवा फाउन्डेसनले जसरी रुकुममा पश्चिममा गएको जुन भूकम्प, जाजरकोटको भूकम्पमा परेर बाबुआमा गुमाएकाहरू केही सङ्ख्यामा लगभग 100को सङ्ख्याका बालबालिकालाई यतिखेर ललितपुरको बाडे गाउँमा संरक्षण गरेर राखेको भन्ने आइरहेको छ। अर्को जस्तो विभिन्न सुखाभूति गरेर बाबुआमालाई नहेरेर गरेका जुन आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ छोरीको घर भनेर भक्तपुरको ताथलीमा उहाँले राख्नु भएको छ, जसको उद्घाटन पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले गर्नुभयो। त्यसको उद्घाटन पनि गर्नुभयो र त्यसलाई सहयोग गर्छु भनेर बाचा पनि गर्नुभयो। उहाँ त भक्तपुरमै बस्नुहुन्छ, नजिकबाट निहालिरहनु भएको छ। अहिले अब जानकारी अनुसार यो कोटिहोमलाई पनि मैले के गर्न सक्छु, कम्तीमा पवित्र भावले म आउँछु है भनेर वचन दिनुभएको कुरा आएको छ। भनेपछि यो कोटिहोमलाई अहिले विभिन्न चर्चा गरियो। अघि यहाँले भने जस्तै एउटा व्यक्ति विशेषले विगतमा के गर्यो, फलानुले यसो गर्यो भनेर विरोध गर्न सक्ने अवस्था हो?
होइन, अब हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, जो नेपालको संस्कृति परम्परा संरक्षणको लागि म एकदम दिलचस्पीका साथ लाग्नु भएको छ, यो लुकेको छिपेको कुरा होइन।
हजुर हजुर
भगवान श्री पशुपतिनाथको मन्दिर परिसरमा आएर उहाँले आरती पनि गर्नुभयो र एक हिसाबले भन्नुपर्दा संविधान त हामी सर्वधर्म समभावको मान्यता राख्छौँ, हामी कुनै पनि धर्मलाई काखापाखा गर्नु हुँदैन भन्ने चाहन्छौँ, तर त्यो चाहिँ नेचुरल हुनु पर्यो, थोपरिएको हुनु भएन।
हजुर
जस्तो देशमा मुस्लिम पनि छन्, कोही कोही इसाई पनि होलान्, तर तिनीहरू चाहिँ धर्मान्तरण अन्तर्गत किनबेच गरेर किनकान गरेर आफ्नो धर्मलाई बेचेर आस्थालाई बेचेर जाने प्रवृत्तिलाई चाहिँ दण्डितै गर्नुपर्छ, किनभने हाम्रो संविधानले पनि त्यसलाई वर्जित अपराधको रूपमा व्याख्या गरेको छ। कडाभन्दा कडा कारवाही पनि हुन्छ। नेपालमा विगत केही समय यता धर्मान्तरणको कन्भर्जनको जुन खालको रोग आएको छ यो डरलाग्दो छ र यसलाई कानुन त दण्डित गरेरै लान सकिन्छ भन्ने कुरो स्पष्ट मान्यता हो। जहाँसम्म केपी शर्मा ओलीज्यूको यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको साउनभरिको कोटिहोम प्रतिको सदाशयता छ, त्यो आफैमा प्रशंसा योग्य छ, स्वाभाविक हो। उहाँको यसमा अनुकम्पा रहनेछ, सहयोग पनि रहनेछ। हामी सबैले यो कामना पनि गरेका छौँ। त्यहाँ मानव सेवा फाउन्डेसनका साथीभाइहरू आउनुहुन्छ, त्यहाँ पशुपति क्षेत्र विकास कोष परिसरमा कहिलेकाहीँ हामी चिया पिउँछौँ र त्यो सिलसिलामा मैले मानव सेवा फाउन्डेसनले आयोजना गर्न लागेको कोटिहोमको विषयमा पनि सकारात्मक ढङ्गले बोल्दै थिएँ। त्यो भिडियो पनि उहाँहरूले आफ्नो पेजमा राख्नु भएको छ। र मलाई लागेको कुरा के भने वर्षौँपछि यस्तो अनुष्ठान हुँदैछ जसप्रति हामी गदगद छौँ, धेरै राम्रो, वाओ। किनभने यहाँ ताल न बितालका कन्सर्टहरू हुने, अनि त्यसपछि हाम्रो त्यो पर्वै होइन चाडै होइन, त्यसलाई मनाएर सेलिब्रेसन गरेर राष्ट्रिय पर्वको रूपमा राष्ट्रिय बिदा दिने यो खालको विकृति आएको छ। यसको मतलब म कुनै पनि धर्मलाई भेदभाव गरेर समाप्त पार्नुपर्छ, पेलपाल झेलझाल ठेलठाल गर्नुपर्छ भन्ने पक्षमा छैन। तर यसको मतलब यो होइन कि हाम्रो वैदिक सनातनी परम्परा जस अन्तर्गत अब हिन्दू, बोन, जैन, सिख मात्रै होइन, सम्पूर्ण धर्महरूको मूल माउ भनेकै वैदिक सनातनी हो, वेदबाट निश्रित धर्म संस्कृति परम्परा आचरण हो। त्यो माथि छोरा दाग्ने प्रवृत्ति भनेको गम्भीर अपराध हो र सबैलाई समेटेर नेपालले लानुपर्छ। यसको मतलब फेरि हाम्रो मौलिक संस्कृति परम्परामाथि भएका हरेक किसिमका दाउपेच र हमलामा टुरु टुरु हेरेर बस्नु हुँदैन र नेपालको संविधानलाई सुधार गरेर धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी राष्ट्रको रूपमा नेपालको प्राण प्रतिष्ठा फेरि गर्नुपर्ने जरुरी भइसकेको छ। मैले तपाईँलाई भनिहालौँ कि अहिले जुन मानव सेवा फाउन्डेसनले आयोजना गर्दैछ, अब यस्तो चिज भनेको रेयर हुन्छ, समाजमा कहिलेकाहीँ हुने कामहरू भइराखेका हुन्छ। पुराण वाचन हुन्छ, सप्ताह लाग्छ, एककाल लाग्छ, पुराणहरू हुन्छ, तर एकमुष्ट रूपमा महिनौसम्म महायज्ञकै रूपमा सम्पन्न हुने कुरा भनेको हो।
कोटिहोम पनि छ,
कोटिहोम पनि छ, यो एक युगमा एकचोटि आउँछ र भगवानको कृपा हामीलाई यो रहेको छ। धन्यवाद। रुकुमबाट अथवा जाजरकोटबाट भूकम्प पीडितहरू जो असाध्यै पीडामा थिए ती बालबालिकाहरूलाई रेस्क्यु गरेर यहाँ छोरीको घर नामक आश्रम हो, बा आमाको घर उहाँहरूले सञ्चालन गर्नुभएको छ।
बा आमाको घर।
यो आफैमा स्तुत्य कुरा हो। अब नेपालमा के छ भने कहाँबाट चल्यो, कहाँबाट आयो, पैसा कहाँबाट आयो, यस्तो प्रश्न गर्न थालिहाल्छन्। देश लुटेर सदियौँदेखि लुट्नेहरूको विषयमा यहाँ चर्चै छैन। तर यहाँ कोही आसाराम बापू जस्तो कृत्य त गर्ने मान्छे छैन, राम रहिम बाबा जस्तो चटके नौटङ्की त छैन, अथवा हामी कहाँ पनि बेला बेलामा कोही झाँक्री भनेर आउँछन्, कोही बाबा भनेर आउँछन्, कोही माता भनेर आउँछन्, चटकीहरू घर बनाउँछन्, गाडी जोड्छन्, जग्गा जमिन जोड्छन्। यस्तो चटक त गरे होइन नि त। उहाँले कमसेकम उहाँ जो हुनुहुन्छ सन्त, उहाँले बहुत राम्रो काम गर्नुभएको छ र उहाँलाई हामी सेल्युट गर्न चाहन्छौँ। अगाडि बढ्नुहोस्, हाम्रो प्रेरणा साथ सहयोग छ। कलश यात्रादेखि नै हामी त्यो अभियानमा जोडिन्छौँ।
जस्तो पुण्य सर, यो बीचमा चाहिँ उहाँले जुन बा आमाको घर अथवा छोरीको घर होइन, भक्तपुरको ताथलीमा जुन छ, त्यसको लागि यो कोटिहोम लाउनुभन्दा केही समय अगाडि नै, धेरै अगाडि नै उहाँले 3 रोपनी जग्गा किनिसक्नु भएको छ। त्यहाँ छिमेकमा जग्गा पनि किन्नु भएको छ। त्यहाँ अहिले भाडाको घरमा उहाँले आश्रम चलाइरहनु भएको छ। बा आमाहरू हुनुहुन्छ, झन् 3 दर्जनभन्दा बढी बा आमाहरू हुनुहुन्छ। भनेपछि पैसा यहाँ चाहिँ अहिले कस्तो प्रश्न उठाउन थाले भन्दा किन गरेको मोटरसाइकल र्याली, किन ट्याक्सी र्याली गरेको? महँगो भएन, आज रिक्सा र्याली भयो, रिक्सा र्याली जो भयो रे त्यो रिक्सा र्यालीमा पनि लाखौँ खर्च भयो। कि बाबा विज्ञापन गरेर अथवा उहाँले प्रचार प्रसारण दाताले दिएको कुरा गर्दा यति आपत्ति मान्नुपर्छ भने सर?
होइन, आपत्ति त अब दाताहरूबाट धन सङ्ग्रह भयो र त्यसको दुरुपयोग भयो भने उठाउन सकिन्छ, प्रश्न उठाउने ठाउँ त्यो हो।
हो।
अथवा अनावश्यक रूपमा फजुल खर्च भयो भने पनि बेग्लै कुरा हो। होला, अब मिडियाका साथीभाइहरूलाई अब नराटी भन्दा कहिलेकाहीँ टोकन अफ लभ उपलब्ध हुन सक्छ, त्यो प्रसादीको रूपमा, भगवानको प्रसादको रूपमा, अथवा साथीभाइहरूको लागि यसो प्रसादको बन्दोबस्त हुन सक्छ। अब स्वैच्छिक रूपमा कसैले भेहिकलहरू ल्याइदिएर ट्याक्सीको जुलुस हुनसक्छ। त यो त एउटा प्रचार प्रसार होस् न, सबैले थाहा पाउन् न, सबैतिर फैलिएन, ओहो त्यहाँ कोटिहोम रहेछ भनेर भक्तजनहरू श्रद्धालु, भक्तिवती श्रद्धावती सबै आउन सक्छन्। सबैको मनबाट आशीर्वाद शुभकामनाहरूको ओहिरो लाग्छ, विदेशमा बस्नेहरू पनि थाहा पाउँछ। त्यसकारण यो राम्रै कुरा हो, होस्, यो निरन्तर अगाडि बढोस्, म यही भन्छु।
जस्तो पुण्य सर, तपाईँ नेकपा एमालेको युवा नेता हैन, देशले चिनेको व्यक्तित्व पनि हुनुहुन्छ। जस्तो श्रद्धेय अघि भन्नुभयो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सायद अबको एकाध दिनभित्र यो देशको प्रधानमन्त्री हुने क्रममा हुनुहुन्छ र प्रधानमन्त्रीको पार्टीमा पनि यहाँको एउटा आफ्नै उच्च स्थान छ।
प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
जस्तो पुण्यजी यतिखेर त्यो कुरा गरिरहँदा जस्तो केपी शर्मा ओलीले अघि यहाँले भन्नु आरती मात्र होइन, भगवान श्री पशुपतिनाथमा विगतमा कालो शिलामाथि तामाको जलरी थियो, त्यसमाथि फेरि तामाको जलरी बस्यो, त्यसमाथि चाँदीको जलरी थियो जुनले छतविक्षत अवस्थामा थियो, चोट लाग्यो भनेर आइरहन्थ्यो। अब यसलाई सुनमा लानु पर्यो भनेर धेरैले सुनको जलरीको कुरा आयो। अहिलेका सदस्य सचिव डाक्टर मिलन कुमार थापा कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूको पहलमा जलरी राख्नको लागि राज्य कोषबाट झन्डै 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 35-40 करोडभन्दा माथि रकम निकासा भयो। भनेपछि उहाँसँग अध्यात्मप्रतिको जोड छ भन्ने कुरा हुँदा दुई मत छैन है।
एकदम एकदम 100%। उहाँले धेरै ठाउँमा जहाँ धार्मिक कार्यक्रम हुन्छ, अनुष्ठान हुन्छ, सप्ताह पुराण हुन्छ, त्यहाँ गएर आफूलाई प्रस्तुत गर्ने, समय दिने, अमृत वचनहरू प्रवाह गर्ने र हाम्रो वैदिक सनातनीहरूको धार्मिक उत्साहलाई बुलन्द गर्ने काम गर्नुभएको छ। पवित्र बराह क्षेत्रमा पनि पुग्नुभयो। यस्ता मठ मन्दिर छैनन् जहाँ उहाँ नपुगेको होस्। यस्तो धार्मिक तीर्थस्थल छैन नेपालमा अथवा विदेशमै पनि जहाँ उहाँले दर्शन नगरेको होस्। हो, डायलेक्टिक मेट्रालिजमको हिसाबले कम्युनिस्टहरू भौतिकवादी हुन्छन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तर आस्था, मूल्य, परम्परा, संस्कारलाई त कसैले पनि भुल्न सक्दैन। अब मसँग कुनै पनि मार्क्सवादी भनाउँदाहरू जो आफूलाई नास्तिक मात्र दाबी गर्छन् उनीहरू बहस गर्न आए हुन्छ। मलाई देखाइदिनु पर्यो, मैले मार्क्सका सबै भोलम पढेको छ, दास क्यापिटलदेखि सबै भोलमहरू मेरो घरमा छ, तर एक लाइन काहीँ मार्क्सले तिमी धर्म कर्ममा विश्वास नगर अथवा धर्म भनेको चाहिँ सम्पूर्ण रूपमा विषाक्त चिज भन्नुभएको छैन। उहाँले भनेको कुरा के छ भने in the context of Europe, अर्थात् युरोपको सन्दर्भमा धर्म अफिम हो भन्नुभएको छ। युरोपको सन्दर्भमा, पोइन्ट टु बी नोटेड, एसियाको सन्दर्भमा, अफ्रिकाको सन्दर्भमा भनेको होइन, ल्याटिन अमेरिका, क्यारेबियाको, त्यसमा पनि एउटा टाइम फ्रेम मध्यकालमा पोप र पादरीहरू राज्यमाथि हाबी भए, सत्तामाथि हाबी भए। अहिले पनि म भन्छु धर्म अलग कुरा हो, आस्था हो, राजनीति अलग कुरा हो। धर्म र राजनीतिलाई मिसाउँदा कहिलेकाहीँ ठुलो लफडा तनाव हुन सक्छ। आइएसआइएसको जन्म कसरी भयो, इस्लामिक स्टेटको जन्म कसरी भयो, सरिया कानुन लागेर अहिले कति देशहरू बर्बाद भएका छन्। अफगानिस्तानको कथा तपाईँलाई थाहा छ, हामी मुस्लिम विरोधी होइनौँ, उहाँहरूको धार्मिक अधिकार छ, तर कट्टरता हुनु भएन। भारतमा पनि कतिपय सन्दर्भमा कट्टरता भएर धार्मिक हिंसा भएको छ। क्रिस्चियनहरूले मध्यकालमा सभ्यताहरूको इतिहास गर्दा पढ्दाखेरि त्यहाँ ठुलो क्रुसेड भएको छ, लाखौँ मान्छेले ज्यान गुमाएका छन् धार्मिक कारणले, अहिले पनि कति ठाउँमा मरिरहेका छन्। यसको मतलब हामीले भन्न खोजेको कुरा के हो भने मार्क्सले तपाईँलाई वैदिक सनातनी धर्म अवलम्बन नगर्नुहोस् भनेकै छैन। भनिन्छ, रिसर्चरहरूले के बताउँछन् भने यदि कार्ल मार्क्सले पूर्वीय दर्शन, वेद लगायतका दर्शनहरूको अध्ययन गर्नुहुन्थ्यो भने उहाँले यसो भन्नुहुन्थ्यो, धर्म अफिम होइन, संस्कार हो, सभ्यता हो, परम्परा हो भन्नुहुन्थ्यो। किनभने हाम्रो धर्ममा रोटीभात छैन, यो पछि थपेको कुरा हो। हाम्रो धर्म साइन्टिफिक छ, हाम्रो धर्म मानव सेवा र प्राणी सेवाको उत्कृष्ट ध्येयसहितको स्थापित कुरा हो। यो सबै संसारको सबै धर्महरूको माउ धर्म भनेकै वैदिक सनातनी हो, अरू त जम्मै परम्परा संस्कार हो। त्यसैले गर्दा यो कुरा श्रद्धेय अध्यक्ष अब 2-4 दिनपछि नै हुनेवाला प्रधानमन्त्री जो चौथो कार्यकालको लागि शपथ लिँदै हुनुहुन्छ, उहाँले यो कुरा मजाले बुझ्नु भएको छ, व्याख्या गर्नुहुन्छ, घन्टौँ यसको विषयमा ज्ञान विशारद बाँड्नुहुन्छ। त्यसकारण हामी आशावादी हौँ, देशमा यस्तो प्रधानमन्त्री आउँदै हुनुहुन्छ जसलाई नेपालको सभ्यता परम्पराको गहिरो ज्ञान छ, नेपालको धर्म संस्कृति परम्परा जोगाउने विषयमा हाइली कन्सियस हुनुहुन्छ। र अहिलेको प्रधानमन्त्री विडम्बनाका साथ भन्नुपर्छ उहाँ धर्मप्रति कन्सियस हुनु भएन। किनभने सायद अब जनै चुडालेर, हुन त वान्स अपन अ टाइम म कुनै समय त्यही मोमेन्टसँग सम्बद्ध थिएँ, तर मैले कहिले पनि यस्तो कुकर्म गरिनँ। वेदहरू संस्कृतका पुराणहरू जलाएर आएका साथीभाइहरूमा धर्म संस्कृति परम्परा नष्ट गर्नुपर्छ भन्ने एउटा बदलाको भावना छ कि, अथवा म यो भन्दिनँ, मसँग प्रमाण छैन, कुनै विदेशी शक्ति केन्द्रले उहाँहरूलाई सुनियोजित रूपमा फिट गरेको थियो भनेर भन्ने प्रमाण पनि मसँग छैन, तर त्यस्तो पनि सुनिन्छ होइन। क्याथोलिक चर्च वा रोमन क्याथोलिक वा प्रोटेस्टेन्टहरूको कतै प्रभाव त छैन, दबाव त छैन भन्ने कुरो पनि सुनिन्छ। र सेकुलरिजमको विषयमा पनि काफी डिबेट हुनु जरुरी छ। र मलाई जहाँसम्म लाग्छ सर्वधर्म समभाव अर्थात् हामी धार्मिक स्वतन्त्रता सहितको नेपालको वैदिक सभ्यता परम्परालाई इस्टाब्लिस गरेर जानुपर्छ भन्ने कुरोमा केपी शर्मा ओलीज्यू जतिको कन्सस प्रधानमन्त्री सायद यो बहुदल अथवा यो लोकतन्त्रपछि पाइएको छैन।
जस्तो तपाईँकै पार्टीमा नेल्सन मण्डेलाका नामले चिनिनुहुन्छ होइन, मोहन चन्द्र अधिकारी, जसले अध्यात्मप्रति अत्यन्त रुचि भएको व्यक्तित्व हुनुहुन्थ्यो होइन।
मोहन चन्द्र अधिकारीजी।
र त्यो किसिमले कम्युनिस्टहरू यहाँले अघि भन्नुभयो कुनै त्यस्तो सिद्धान्त छैन जहाँ धर्मलाई अफिम भनिएको होस्, युरोपको कुरामा रह्यो त्यो छुट्टै पाटो रहला भन्ने यहाँको व्याख्या रह्यो। र यतिखेर त्यो बिचमा चाहिँ जस्तो
होइन सागर सर, कुरो काटी, युरोपमा त अफिमै जस्तो थियो नि त, धर्मको नाउँमा नरसंहार हुन्थ्यो, होलोकास्ट हुन्थ्यो, धार्मिक लडाइँहरू हुन्थ्यो, त्यसबाट वाक्क दिक्क भएर मार्क्सले त्यो टर्मिनोलोजी क्वाइन गरे हो।
हो
हामी कहाँ त्यस्तो छैन।
त्यो हामी कहाँ सदाचार, नैतिकता होइन,
हामी कहाँ बुद्ध, जैन, बोन, सिख, किराँत सबैलाई समेटेर लगाएको छ नि त।
किराँत, ओमकार परिवार हो भनेपछि
मुस्लिमलाई पनि विभेद गरेका छैन हामीले।
होइन, विश्वमा एउटा मात्र यस्तो राष्ट्र हो जहाँ यहाँ बहुसङ्ख्यक हिन्दूहरू बस्न्छन् र त्यसमध्येमा पनि जसरी हज गर्नको लागि इस्लाम साथीहरू मक्का मदिना जानुहुन्छ, नेपालको सङ्घीय सरकारले गृह मन्त्रालयले हज कमिटी गठन गर्छ, जुन स्थायी कमिटी नै हो, त्यो स्थायी रूपमै बस्छ, त्यो सरकारले फेरबदल गरिरहन्छ, त्यसमा मुस्लिम आयोग छ।
मुस्लिम आएकै छ नि।
तर उहाँहरूलाई हज गर्न जाँदा राज्यले झन्डै 60% भन्दा बढी राज्यले सहयोग दिन्छ। तर हिन्दूहरू बहुसङ्ख्यक हुनुहुन्छ, तर ती हिन्दूले चारधाम जान त सहयोग पाएका छैनन् नि,
तीर्थ जान बिचरा कसैले पनि पाउँदैनन्, आफ्नै गोजी रित्ताउनु पर्छ।
पाउँदैनन् होइन?
नपाइयोस् पनि, किनभने मेरो विचारमा राज्यको खर्चबाट लिएर गरेको तीर्थ के तीर्थ, दुःख पाउनुपर्छ।
हो
म आज पनि भन्छु, जस्तो मैले सुने मलाई दुःख लाग्यो कि पाथिभरा माताको, पवित्र पाथिभरा माताको दर्शन गर्न जाने धर्मावलम्बीहरू अब त्यहाँका प्राकृतिक सम्पदा मासेर कुनै धन्दा सेठ, कुनै अरबपति व्यापारीले पैसा कमाउनको निम्ति त्यो जुन ढङ्गको एउटा वैदिक निष्ठासहित त्यहाँ पुग्ने एउटा परम्परा छ नि, अलिकति पसिना आओस्, दुःख होस्, केही गरेर जस्तो अति उत्कृष्ट धर्मस्थलमा पुग्नको लागि आजसम्म कैलाश मानसरोवरको टपमा कोही पनि पुगेको छैन भनिन्छ होइन, पुग्ने प्रयत्न गर्छन्। अब त्यहाँ केबुल कार राखेर जस्तो मनोकामनाको विषयमा पनि काफी हदसम्म चर्चा भएको थियो नि त, त्यस्तो धार्मिक तीर्थस्थलमा त अलिकति दुःख गरेर जाने हो भन्ने मान्यता पनि छ नि त। भनाइको मतलब के हो भने नेपालमा हामी जति पनि वैदिक सनातनी छौँ, हामी एकदम सुखपूर्वक मन्दिरमा जाउँ, यो गरौँ भन्ने भन्दा पनि हाम्रा पिता पुर्खाले त कति दुःख गरे हेर्नु त, मुक्तिनाथ जान कति मेहनत गर्थे, खोटाङको हलेसी जान होइन हिँडेर, अहिले हिँडेरै भनिनँ मैले, तर कमसेकम पाथिभरा माताको दर्शन गर्नको लागि होला एक दिन समय लाग्ला, त अनेक अनुभव लिएर त्यो चिसो अक्सिजन लिएर त्यहाँ पुग्दाको आनन्द अनुभूति।
हिँडेर जानुहुन्थ्यो, सानो पाथी बढाउँदै होइन, दर्शन गर्दै, त्यो बिच बिचमा दर्शन गर्दै होइन,
अनि त्यहाँ लालीगुराँसका रुखहरू सर्वस्व काटिँदैछ, अनि यो त राम्रो भएन नि।
स्पर्श गर्दै।
हो, यो कुरो चाहिँ हाम्रो खास विशेषता हो। हामी कुनै पनि हेर्नुहोस्, वैदिक सनातनी धर्ममा विश्वास गर्ने मान्छे राज्यसँग खर्च ल्याऊ भन्दै जाँदैनन्।
हो,
होला। भारतको तीर्थस्थलमा जान अथवा अलि विकट ठाउँमा जानको लागि हामीलाई 20-50 हजार रुपियाँ चाहिहाल्छ, लाखौँ रुपियाँ खर्च हुन्छ, तर त्यसमा हाम्रो गुनासो छैन।
अल्पमतले प्रतिको सम्मान हो हाम्रो, हैन?
एकदम सम्मान हो,
बहुसङ्ख्यक छौँ तर पनि हामी धार्मिक सहिष्णुता चाहन्छौँ।
एकदम 100%।
जस्तो यो भनिरहँदा, जस्तो यहाँले भने जस्तो एकदमै मलाई आज पुण्यजीले भनेको कुरा छोयो, जस्तो यदि हाम्रा भगवानहरू त्यो विकट, आज पो विकट लाग्यो, हाम्रा पुर्खाहरूले हिजोदेखि दर्शन गर्नुभयो, आज कालिन्चोक सम्झिन्छौँ, होइन?
हो
अथवा हामी मुक्तिनाथकै कुरा गर्नुभयो यहाँले, होइन? धेरै मठ मन्दिरहरू एकदमै डाँडाका टुप्पाहरूमा, होइन, ती कन्दराहरूमा धाएर दर्शन गरेको फल, आहा आनन्द। म कहाँ गएर आएको भन्दा यति दिनको यात्रामा थिएँ। आज पनि छ त भारतको अमरनाथको यात्रा, होइन र?
हो हो
के भारतमा अमरनाथमा केबुल कार राख्न नसक्ने भारत छ र भने, होइन?
छ र, हो नि,
अर्को सबैभन्दा भारतमा सबैभन्दा बढी तीर्थयात्रा जाने मन्दिर भनेको वैष्णव देवी। त्यो वैष्णव देवीको मन्दिर जुन कटारा भन्ने ठाउँ छ, त्यो कटाराबाट त्यहाँ माथि जान लगभग 12-13 किलोमिटर छ, होइन?
हो हो
तर उहाँले के गर्नु भएको छ भने 4-5 किलोमिटर टेम्पोमा जान सकिन्छ, तर अरू बाटो चाहिँ हिँड्नुपर्छ है, अथवा घोडा अथवा हिँड्नुपर्छ अथवा पाल्कीबाट जानुपर्छ, अरू उपाय छैन भनेपछि कम्तीमा त्यहाँ जाने भाव यहाँले भने जस्तो त्यो हुन्थ्यो होला, होइन?
होइन, ईश्वरको दर्शन अथवा ईश्वर रूपको दर्शन वा त्यसको ईश्वरको अनुभूतिको नजिक पुग्न तप गरेका छन्, जप गरेका छन्, शरीर सुकाएका छन्, जल समाधि लिएका छन्, अग्नि समाधि लिएका छन्। हामीले जल समाधि वा अग्नि समाधिको एक्सट्रिम कुरा गरेनौँ अहिलेको समयमा, होइन? जस्तो मान्छेले घृणा गर्छन्, हुन त त्यो परम्परा अहिले छैन, सती प्रथा थियो नि कुनै समय, स्वैच्छिक रूपमा पनि जाँदा रहेछन् कि त्यतिखेर।
कुनै बेला थियो।
हाम्री जिजु आमा पुस्ताका आमाहरू जानुभयो भनेपछि तपाईँ काजी भीम मल्लको सतीको श्राप भनेर त अहिले पनि भन्छौँ हामी, होइन? आशिष दिए पनि टक्कै लाग्ने, श्राप दिए पनि टक्कै लाग्ने भन्ने भनाइ नै छ। त्यस कारणले गर्दाखेरि जस्तो अब त्यसो भए कष्ट हुँदो रहेछ नि त पितृ कार्य गर्नु। ल हेर्नु त, जाडोमा लगलग कामदै चिसो पानीमा नुहाउनुपर्छ, केस मुण्डन गर्नुपर्छ, कस्तो किसिमको व्यक्तिगत कष्ट हुन्छ, कस्तो ठाउँमा सुत्नुपर्छ।
पर्छ,
5 स्टार स्तरको जीवन भोगेको मान्छेको लागि तपाईँले पनि आफ्नो
पिता माताको गरेको छु।
पिता माताको क्रिया गर्नुभयो। मैले त बुवा आमा लगायत मेरो दाजुको पनि गरेँ। अहिले तपाईँले भन्नुभयो पूजापाठ गर्न पनि के सजिलो छ?
हो
एक दिन तपाईँले ठ्याक्कै नित्य ढङ्गले जस्तो सुकै मान्छेले पनि एक छाकी बस्नु पर्यो, उपवास बस्नु पर्यो, भोलिपल्ट पनि टाइममा खाना हुँदैन, अथवा त्यो दिन तपाईँले निरामिष भोजन गर्नुपर्छ, मांसाहारी हुनुहुन्छ भने पनि 2-3 दिन भनेपछि। अनि हाम्रा महिला दिदीबहिनीहरूले तिजको व्रत लिन्छन्, अरू गर्छन्। यो सबै चिजमा तपाईँले केही न केही, हाम्रो शरीर भनेकै पञ्चतत्त्वले बनेको, अलिकति दुःख गर्न पनि दिएको शरीर हो क्या। सुखै सुख भने यो शरीर नष्ट हुन्छ। त्यसैले यसको साइन्टिफिक रिजन छ। तपाईँ वर्ष दिनभरि शोकमा बस्नुभयो, 2 दिन तपाईँले पसिना काटेर माथि पुग्नुभयो भने तपाईँको शरीरका अवयवहरू पनि सक्रिय हुन्छन् र तरोताजा हुन्छन्।
हो,
भनाइको मतलब के हो भने गुराँस टिप्नु, गुलाब टिप्नु छ भने काँडाबाट गुज्रिनुपर्छ, मह खानु छ भने मौरीको जोखिम मोल्नुपर्छ। हरेक उत्कृष्ट चिज प्राप्तिको निम्ति, जस्तो तपाईँले हिरा निकाल्न कम समस्या छ, कोइला खातमा जानुपर्छ, कोइला उत्पादन गर्न कति गाह्रो छ। हामी जुन कस्मेटिक यो चिजहरू लगाउँछौँ, ती चिज उत्पादन गर्न कतिले बलिदान गर्छन् आफ्नो जीवनको। भनेपछि सुन उत्पादन गर्न कति गाह्रो छ भने जस्तै हामीले इष्ट देवताको मन्दिर दर्शन गर्न वा साक्षात्कार गर्नको निम्ति स्वैच्छिक रूपमा उठाएका जोखिम, दुःख, कष्टहरू भनिन्छ। तीर्थयात्रामा गएर कसैको मृत्यु हो भने स्वर्गलोक पुग्छ, उसको लागि हो त्यो मान्यता छ।
मान्यता छ,
भन्ने बित्तिकै जस्तो बाढी पहिरो चलेको छ, के चलेको छ, तर धेरै दुखी हुँदैनन् नि तीर्थयात्रामा जसको प्राण गयो। अझ बुढेसकालमा मान्छेहरू वानप्रस्थको उमेरपछि त्यतै गएर आफ्नो देह त्याग गर्छन्। अब देवघाटको बसाइ पनि लग्जरियस होटलको बसाइ त होइन। काठमाडौँमा अथवा देशका प्रतिष्ठित धनाढ्य मान्छेले जीवनको उत्तरार्ध त्यहीँ गएर काट्छन्। एकजना पूर्व प्रधान न्यायाधीश नै सन्यासी भएर बस्नु भएको छ, दामोदर सर।
बस्नु भएको छ। हजुर,
भनेपछि कुरा के हो भने कस्ता कस्ता लोकका अरबपतिहरू सुखमा रहेकाहरू अहिले भौतिक विलासिता भने क्षणभङ्गुर रहेछ, आखिर रहेछ श्रीकृष्ण एक भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै भगवत शरणमा आएका छन्। त्यसकारण यो मानव शरीर जो नश्वर छ, जीवन र मृत्यु शाश्वत सत्य हो। तपाईँलाई मैले भनौँ, बर्ट्रेन्ड रसेल जीवनको उत्तरार्धमा आएर वैदिक परम्पराप्रति यति मोहित हुनुभयो कि उहाँले भन्नुभयो सारा साइन्टिफिक डिस्कभर नै पूर्वीय दर्शनमा छ।
जस्तो धेरै धर्मका कुराहरू पनि गऱ्यौँ। आज दर्शकले पुण्य गौतम आएको बेलामा केही कुरा अरू पनि सोध्दै हुन्थ्यो भन्ने हुन्छ होइन।
हुन्छ।
यो बिचमा मैले अलिकति छोएँ मात्र होइन, हर्क साम्पाङ तपाईँसँग अत्यन्त मित्र पनि हुनुहुन्छ होइन। काठमाडौँ आउँदा पुण्य गौतम र हर्क साम्पाङको भेट बाक्लिएकै देखिन्छ, तपाईँ त विमानस्थलमा स्वागत गर्न पनि जानुहुन्छ। तर हर्क साम्पाङलाई एकाएक रूपमा उहाँलाई अहिले एकजना आफूलाई सञ्चारकर्मी भन्ने कुनै ढकाल थर्की एकजना महिलाले उनलाई आक्षेप लगाए, कसरी हेर्नु भएको छ?
अब हर्क साम्पाङज्यू आफ्नै पाराको आफ्नै स्वरमा काम गर्ने एक अर्ग्यानिक मेयर हुनुहुन्छ, विकासवादी मेयर हुनुहुन्छ। घुससुस भन्ने कुरासँग उहाँको गोरु बेचेको साइनो पनि छैन। अब उहाँको आफ्नै मौलिक स्वभाव अरूसँग मिल्दैन होइन, श्रम गर्नुहुन्छ, प्रकृति पूजक हुनुहुन्छ। उहाँलाई बिचमा उहाँ हाम्रो वैदिक सनातनी हिन्दू विरोधी भनियो, तर त्यस्तो होइन रहेछ, यो कुरा प्रमाणित भयो। उहाँ मन्दिरको दर्शन गर्नुहुन्छ।
भर्खरै कुम्भमा हुँदा कुम्भमा उहाँले भन्नुभयो कुम्भ भनेर चतारा आउनुहुन्छ, बराह क्षेत्र आउनुहुन्छ, तर कुम्भ पूर्ण हुनको लागि कुम्भको घडै भएको ठाउँ पिण्डेश्वर, धरानको पिण्डेश्वर होइन, उहाँले त्यो भन्नुभएको थियो। उहाँले त्यहाँ अर्को कुरा पनि भन्नुभयो, त्यति मात्र कहाँ हो र, त्यहाँनिरका अरू मठहरू पनि दर्शन गर्नुपर्छ अनि मात्र कुम्भ पूर्ण हुन्छ, होइन भने अधुरो होला है भनेर उहाँले भन्नुभयो।
एकदम। भनेपछि त्यत्रो ज्ञान राख्ने व्यक्तित्व भनेको पक्कै पनि धर्मप्रेमी, प्रेमी, राष्ट्रप्रेमी हुनुहुन्छ।
हो,
अब यो केन्द्रमा एकजना धमला उफ्रीताफ्री गर्नुहुन्छ, उहाँको विषयमा योभन्दा धेरै टिप्पणी गरिनँ मैले, पछि गरौँला। उता बहिनी धमलाको पनि उत्पात चोरीफेरी बढ्यो। अब अहिले हुँदा हुँदा हर्क साम्पाङजीको त मलाई गर्लफ्रेन्ड नै भन्दा रहेछन् भनेर इन्टरभ्यू दिन थाल्नु भएछ उहाँले।
ओहो,
यो सोसियल मिडियामा यो भाइरल भइरहेछ। अब टेम्पो हाँक्ने हिजोको चुत्थो ड्राइभर यस्तो उस्तो भनेर उहाँले मुख छोड्न कुनै पनि कसर बाँकी राख्नु भएको छैन। अब सवाल के रहेछ भने उहाँले 76 सालको एउटा घटनालाई अहिले ल्याएर जोड दिनुभएछ। त्यतिखेर मेयरको रूपमा तिलक राईजी हुनुहुँदो रहेछ, नागरिकता सिफारिसमा गडबडी भएको रहेछ कुनै वडाध्यक्षबाट, केही कृत्य काम भएको रहेछ, अहिले नै भएको जसरी उहाँले उछलकुद गर्नुभयो। हर्क साम्पाङज्यूले प्रमाण लिएर आउनुहोस् भन्नुभयो। विगतमा हर्क साम्पाङज्यूको डाइहर्ड फ्यान, जहाँ हर्क साम्पाङ पुग्नुहुन्छ त्यहाँ हाफ पाइन्ट लगाएर उहाँ पनि बिरुवा रोप्न पुगिहाल्ने उहाँको विशेषता रहेछ। स्टार प्रचारक उहाँ।
हामीले देख्यौँ गाई गोरु काटियो धरानमा भनेर चेतनाको लागि काठमाडौँदेखि हामी पनि पुगेका थियौँ, तररा भन्ने ठाउँसम्म, इटरीदेखि तररासम्म चाहिँ गएर कार्यक्रम भयो। त्यो बेला उहाँले पोस्ट गर्नुभएको थियो, धमला थर्की व्यक्तिले, उहाँले लेख्नु भएको थियो गाई गोरु खाए त के भयो त हिन्दूलाई, किन टाउको दुख्यो, खानले खाए के भयो त भनेपछि त्यो चाहिँ के गरिएको थियो भन्दा त्यही हर्क साम्पाङलाई बदनाम गर्न यी नजिकका पात्र देखिएका थिए।
होइन, त्यो सुनियोजित रूपमा लागेको कुत्सित मानसिकता हो। मैले भन्न खोजेको कुरा के भने उनलाई केही शिकायत गर्नु छ भने सम्बन्धित सरकारवाला निकायमा जान उनी अधिकार सम्पन्न छिन्, उनी अख्तियार छन्।
हो,
जिल्ला प्रशासन कार्यालयमा गएर सिडिओ साहबलाई गुहारुन् अथवा जुनसुकै तालुकदार अड्डामा जाउन्। तर यो बवाल गरेर हुँदै नभएको कुरा उछलकुद गरेर विगतको इतिहास र वर्तमानसँग असान्दर्भिक रूपमा जोडेर उनले जुन बवन्डर गर्न खोजेकी छिन् र अटेन्सन सिकरको रूपमा राष्ट्रिय चर्चा गेन गर्न खोजेकी छिन्, एक हदसम्म त्यसमा उनी नेगेटिभली सफल पनि भइन्, म्युजिक भिडियो सिडियोमा खेलेकै पनि छिन्। अब भन्नेहरूले त उनी जुन तत्त्वले उनलाई प्रक्सी वार गरायो त्यो तत्त्वले नै उनलाई मेयर साहबको कुर्सीमा भविष्यमा पुर्याइदिउँला भन्ने एउटा झुटो आश्वासन पनि दिएको छ अरे।
ए
अब त्यो ढङ्गले यिनी अत्यन्तै ताईको फोरौला जस्तो जुर्रको जुर्रको फुर्रको फुरुक भएर हिँडेकी छिन् नि, यो पुङ्ग पुच्छरको कुरोबाट उनी जसरी हौसिएकी छिन्, यो निश्चित छ उनी निराश हुनु नै छ। किनभने यो एक हप्ते फन्डा हो, त्यसपछि उनी असान्दर्भिक हुन्छन्, वाहियात कुराहरू लिएर हिँड्नु हुँदैन। हो, कसैलाई पनि हामी देवत्वकरण गर्दैनौँ। पृथ्वीमा नश्वर शरीर लिएर जन्मिएको कोही पनि मान्छे भगवान हुँदैन। Note it. यदि कसैले कुनै सन्त महन्त गुरुजीले श्री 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 1008 वालाहरूले पनि आफूलाई भगवान भन्नुहुन्छ भने प्रश्न राख्नुहोस्, तपाईँ कसरी भगवान? भगवान हुनको लागि तपाईँ अमर हुनु पर्यो। के तपाईँ अमर हो? यो प्रश्न राख्नुपर्छ हामीले।
त्यस कारणले गर्दाखेरि हामीले कसैको पनि देवत्वकरण गर्दैनौँ। हर्क साम्पाङज्यूका पनि नैसर्गिक कमजोरी होलान् मानवजन्य, त्यसलाई गम्भीर समीक्षा गर्नुपर्छ। मेरो व्यक्तिगत मित्रता छ, ठिक छ। अब अर्को कुरो उहाँले सुम्निमा पारुहाङ आदि इत्यादि बनाउनु भयो, बनाउन लाग्नुभयो भनेर हामीले आपत्ति गर्नु पर्दैन, किनभने हामीले पनि मन्दिर बनाइरहेका छौँ, मठ मन्दिर बनाउँछौँ, होइन?
होइन, सुम्निमा पारुहाङको पनि हामीसँगै गाँसिएको एउटा अङ्ग हो।
अङ्ग हो, इतिहास हो।
हामीले भगवान शिवलाई किराँतको रूपमा पुज्छौँ, किराँतेश्वर महादेव भनेर पाशुपत क्षेत्रमै छ त, हामीले कहिले आपत्ति मानेछौँ भने के?
यस, त्यसैले मलाई जहाँसम्म लाग्छ नेपालको पोलिटिकल तहबाट पनि, सत्ताको तहबाट पनि केही अपवाद बाहेक धर्ममाथि ठुलो अट्याक भएको छैन। यहाँ अट्याक भएको छ भने कहाँबाट भएको छ भने संविधानको लुपहोल्स प्रयोग गरियो र संविधान निर्माणको क्रममा त्रुटि गरियो, जो सच्याउनु छ। र मलाई आशा छ अहिले हामी किन आशावादी हुनुपर्छ भने यो राष्ट्रिय सहमतिको सरकार बनोस् भनेर हामी धुप हालौँ, किनभने बलियो दुई तिहाईको सरकार अहिले बनाउनु जरुरी छ। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी पनि यदि देश र जनताप्रति प्रतिबद्ध छ, रवि लामिछानेजीको दिल दिमागमा देश घुमिरहेको छ भने ढिलो चाँडो एक महिना रेस्ट लिनु होला, उहाँ फेरि नयाँ मन्त्रालय लिएर सरकारमा आउनुहुन्छ। माओवादी केन्द्रलाई पनि देशको मोह छ भने आउँछ, यस पनि आउँछ, सबै आउँछन्। दुई तिहाईभन्दा ठुलो सङ्ख्याको समर्थनसहित केपी शर्मा ओलीज्यूको सरकार बन्छ र केपी शर्मा ओलीबाटै यो सम्भव छ। शेरबहादुरजी जस्तो लुते नेतृत्वबाट सम्भव छैन। अहिले जेसुकै होस्, एउटा कुरा सागरजी, हामीले के इन्कर्पोरेट गर्न सक्छौँ भने यो दुर्लभ मौका हो। दुई तिहाईको सरकार छ, अब हुँदैछ भन्ने बित्तिकै संविधान संशोधनको यसले म्यान्डेट लिन्छ। त्यो जब दुई तिहाईको कम्बिनेसन बन्नेछ त्यसपछि हामीले संविधान त जुन सेकुलरिजमको गलत व्याख्या छ, सेकुलरिजम वस्तुत विधर्मी वा अधर्मी सिस्टम होइन, तर नेपालमा जसरी यसको सरल व्याख्या छ, जस्तो गर्लफ्रेन्ड भन्नासाथ कानुनी हिसाबले त केटी साथी भनेर बुझिन्छ।
हो,
केटी साथी भनेको त बेडको सम्बन्धवाला वा प्रेमिका होइन नि, प्रेमिका भन्दा त लभर हो होइन। तर व्यवहार त के बुझियो, केटी साथी मात्रै होइन, त्यो त प्रेमिका हो। यदि विवाहित मान्छेको गर्लफ्रेन्ड भन्यो भने यसको एक्स्ट्रा म्यारिचुअल अफेयर छ भनेर बुझ्नुपर्छ। त्यसै गरी सेकुलरिजमको खास अर्थ विधर्मी हुनु वा धर्मविरोधी हुनु होइन, तर प्र्याक्टिकली नेपालमा चाहिँ विधर्मी हुनु वा धर्मविरोधी हुनुको अर्थमा जसरी गर्लफ्रेन्ड भन्ने बित्तिकै प्रेमिकाको रूपमा बुझिन्छ, त्यसै गरी यो बुझाइ छ। र यो माइन्डसेट चेन्ज गर्ने एउटा दुर्लभ अवसर धार्मिक स्वतन्त्रता सहित वैदिक सनातनी राष्ट्र नेपाल भनेर संविधान संशोधन गर्ने अमूल्य क्षण पनि, अवसर पनि हामीले पाउन सक्छौँ है।
जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले त भनिसक्नुभयो यो हाम्रो लागि अवसर हो, होइन, हामीले हिन्दुत्वको आवाज उठाइरहेका छौँ, संविधान संशोधनको कुरा गर्छौँ भने यो ठिक छ भन्ने कुरा उनीहरूको आएको छ। यो त एकातिर भयो। यहाँलाई मैले आज एउटा प्रश्न सोध्न मन लाग्यो, दुर्गा प्रसाई होइन, एकदमै आफूलाई राजाको नाम मजाले बजाए, मजाले बजाए, आफ्नो दुनो सोझिँदै गयो, यसो वरिपरि गएका साथीहरूलाई धमाधम एउटा भनाइ थियो, मङ्सिरमा मुसाले धेरैवटा स्वास्नी ल्याउँछन्, जुन बेला अब सकियो धान सकियो भनेपछि टोक्दै फाल्दै टोक्दै फाल्दै गरेको प्रविधि देखिँदैछ त्यहाँभित्र। आरोप लाउने, फलानले झन्डा गर्यो, फलानुले यसो गर्यो, फलानेले भाडा खाइदियो, फलानले यसो गर्यो। ती व्यक्ति तपाईँका पार्टीका अध्यक्षलाई सायद 3 पुस्तादेखिको नारायणको बल लगाएर भन्ने नभन्ने सबै चिज भन्न भ्याए। अहिले उनी आफ्नै दुनो सोझाएर आफ्नो मेडिकल कलेजको दुनो सोझाउँदैछन्। आत्तिएको मनस्थिति, राजाको नाम कतै आउँदैन भन्न त भन्दैछ, बर्खापछि म घर घरमा पुग्छु। के लाग्छ, सही हो?
यस्तो हो, पहिलो कुरो त लिङ्गदेनजीको कुरा टुङ्ग्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनजी, तपाईँको नियतमाथि जनतालाई शङ्का छ। तपाईँ असली वैदिक सनातनी हिन्दू को मार्गदर्शन अन्तर्गत हिँडिरहनु भएको छ कि यसलाई विगत पूर्ववर्ती कमल थापाले जस्तै पोलिटिकल कार्डको रूपमा मिसयुज गरिरहनु भएको छ? यो कुरो तपाईँमाथि शङ्का छ। र अहिले सत्तामा जाने एउटा बाटो सजाउनको लागि तपाईँले रचना गरेको एउटा तर्क यो हुनसक्छ कि हामीले स्वागत गरिहाल्यौँ भनेर, र तपाईँहरूले खोजेको संविधान तपाईँहरूले जसरी एमेन्डमेन्ट गर्न खोज्नु भएको छ अरू पोलिटिकल सिस्टमको लागि यो संरचना अनुदार हुन्छ, याद गर्नुहोला। किनभने we have to be very realistic. केही समयपछि राजालाई तुरन्त प्रचण्डले सत्ता हस्तान्तरण गर्छन् भन्ने एउटा मनोहर कहानी मुङ्गेरीलालको सपना जस्तै चुट्ठो सपना देखेर हिँड्नु हुँदैन। अब जहाँसम्म दुर्गा प्रसाईजीको कुरा छ, उहाँ चर्चा गर्न लायक पात्र त होइन, तर उहाँले यस्तो माहौल ल्याइदिनु भयो सोसियल मिडियामा, उहाँलाई इग्नोर गर्न नसकिने भयो। कुन्नी के झोको 7 जुनीको रिस निकालेर उहाँ केपी शर्मा ओलीज्यू विरुद्ध खनिनु भएको छ। मानौ यो देशको सम्पूर्ण समस्याको स्रोत नै केपी शर्मा ओलीज्यू हुनुहुन्छ भने जसरी उहाँको राणारुवाई सुरु भएको थियो। तर अहिलेदेखि उहाँको अनुहार त निचोरिएको भोगटे वा कागती जस्तो फुस्स फुस्रो भएर उडेको देखि यहाँ पनि हुनुहुन्न, झापामा हुनुहुन्छ। उहाँ आफैले एनाउन्स गर्नुभयो केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार आयो भने त कि मलाई जेलमा हाल्छन् कि म भाग्नुपर्छ सिलगढी भनेर उहाँ आफैले इन्टरभ्यू दिनुभएको छ।
त्यही भएर नजिक गएर झापा बस्नु भएको हो कि?
होइन, उहाँले किन त्यसो भनेर आत्तिनुभयो, होइन, किन त्यसो भनेर उहाँ अत्तालिनुभयो, जिउ ज्यान छोड्नुभयो, यो थाहा छैन, रहस्यमय छ। अर्को कुरो के छ भने उहाँलाई अदालतले सजिलो पारिदियो कि तपाईँ अब काम धन्दा गरेर खानुहोस्, मेडिकल कलेज चलाउनुहोस् भनेर जब सरकारले बाटो, अदालतले बाटो खोलिदिएको छ, अब सरकार पनि यसमा बाधक बन्न सक्दैन, उहाँले काम गरे हुन्छ। त्यो नगरेर उहाँले हुँदै नभएका काल्पनिक कुरामा मान्छे लतार्नुभयो। सुरुमा उहाँले ल 5 लाखसम्म सबलाई छुट गरिदिन्छु भन्नुभयो, टाई टाई फिस, बरु त्यो बापत 20 लाखसम्म छुट गराइदिन्छु भनेको 20,000 चाहिँ खर्च भएछ पर व्यक्तिको। अर्को कुरो उहाँले आफूलाई ठुलो दानवीर कर्ण महाबली जस्तो पेश गर्नुहुन्छ। नजिकबाट चिन्नेहरू भन्छन् पैसा उहाँले जति कसैले चिनेन र लोभको मामिलामा उहाँले रेकर्ड कायम गर्नुहुन्छ अरे। स्पोन्सर्ड गरिएका पैसाहरूमा उहाँले अहिले कार्यक्रम गरिरहेको भन्ने उहाँलाई सङ्गीन आरोप छ। अर्को कुरो उहाँले कुनै पनि राजनीतिक मुभमेन्टको नेतृत्व गर्न सक्नुहुन्न, किनभने एकजना हुन त पार्लियामेन्टमा पनि त्यस्ता पात्र छन् राप्रपाभित्रबाट एसएलसी र प्लस टूको सर्टिफिकेट पेश गर्न नसक्ने तर सिएको झाँसा दिने। खैर उनको विषयमा हामी टिका टिप्पणी गर्न आज यहाँ आएका होइनौँ, झुटका पुलिन्दाहरू छन् यहाँ, धेरै मान्छे यस्ता छन्। अब यो दुर्गा प्रसाईजीको पनि के अब चर्चा गर्दा कहिले हाँसो पनि उठ्छ। कहिले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मेरो सुमधुर सम्बन्ध छ भन्छन्, जबकि सपनामा पनि भेटेका छैनन् होला। कहिले अक्सफोर्ड युनिभर्सिटीमा मेरो विषयमा पढाइ भयो भन्छन्, कहिले अल जजिरा सिएनएनमा मेरो विषयमा सामग्रीहरू आयो भन्छन्, के भन्छन् के भन्छन्। अब दुनियाँथरी कुरा छ, उनको विषयमा 12-27 कुरा नगरौँ। उनी रहस्यमय तरिकाले कसरी अरबपति भए र उनले भ्रष्टाचार विरोधी मुभमेन्टको नेतृत्व कसरी गर्न सक्छन्, जो फ्याङ्लो झोला बोकेर आजभन्दा 25 वर्ष अगाडि पहाडबाट झरेको मान्छे जो रोजीरोटीको लागि 1.5 दशकसम्म सङ्घर्ष गर्दै थियो, उसँग आज अपार धन कसरी बर्सियो र कमरेड प्रचण्डसँग, अहिलेको प्रधानमन्त्रीज्यूसँग र अर्थमन्त्रीजीसँग उहाँको हिमचिम के हो भन्ने विषयको इतिहास पनि खोतलिन सकिन्छ। अनि अर्को कुरो शैक्षिक योग्यताको हिसाबले पनि उहाँ अष्टम कक्षा हो, उहाँको सबै विषय छर्लङ्गै छ। र गजबको कुरो चाहिँ के भने उहाँले होइन, उहाँ वस्तुत पहिलो कुरो हिन्दू हुन आचरण चाहिन्छ, ऊ अहिंसक हुनुपर्छ, ऊ स्वस्थ हुनुपर्छ, ऊ भगवानको भक्त हुनुपर्छ।
उहाँले हिन्दू राष्ट्र ल्याइदिने फेरि हेर्नुहोस् न।
उहाँले दुनियाँमा देखेको एउटै भगवान वा भगवती हो देवी माता दुर्गा। त्यो पनि उहाँ दुर्गाको मन्दिर रे दुर्गा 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 दुर्गा, त्यो आफूलाई हाइलाइट गरेको रहेछ। उहाँको नजरमा 33 कोटी देवताको अर्थै छैन, ब्रह्मा विष्णु महेश्वर काहीँ काहीँ कसैको नाम लिनुहुन्न उहाँले।
ए ए ए
उहाँको नजरमा दुर्गा माता दुर्गा माता दुर्गा माता। ल त्यो भने के रहेछ भने म दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई भने हो क्या त्यो भन्ने बित्तिकै अब उहाँले अब कहिले राजाको कुरा गर्नुहुन्छ, अहिले त मै राजा बन्छु, मेरो दाइ नै राजा जस्तो भनेर डेमोन्स्ट्रेसन गरेर हास्य पात्र पनि बन्नुहुन्छ। राजनीतिक भेलुबाजे तहमा उत्रिए त हुन्थ्यो बरु, त्यो बाहेक उहाँले घरि अब कस्तो हिंसक कुरा गर्नुहुन्छ, घुँडामुनि गोली हान्ने, मान्छे सिद्ध्याइदिने, झुन्ड्याउने, मार्ने, काट्ने, अनि जेल त्यो झापाको दमकमा बनेको भ्यू टावरलाई देखाएर यहाँ चाहिँ केपी शर्मा ओलीज्यूलाई थुन्ने भन्ने नाना नौरङका अप्रमाणित कुराहरू गर्ने र नेपाल प्रहरी भनेको चोरहरूको जमात हो भन्ने। धन्न कस्तो रवि लामिछानेजी त मलाई त बुद्ध चेतनाको मान्छे हो कि जस्तो लाग्यो त्यो मामिलामा। उहाँमाथि त अमेरिकाका चोक चोकमा श्रीमती राख्ने, सहकारी जम्मै ठग्ने लुट्ने भन्दा पनि खै पक्राउ पर्ची जारी भएन। तर यो अराजकता सधैँ
होइन, हतियार लिएर अदालत परिसरमा छिरियो, जसलाई प्रहरीले पक्राउ गर्यो, अदालतले पछि रिहा गर्यो, तथापि अहिले पनि हतियार प्रहरीकै नियन्त्रणमा छ होइन।
केस सिद्धिया छैन।
र प्रहरीले अनुसन्धानपछि समितिले भन्यो त्यस्तो नेपालमा कसैलाई पनि छैन कि जुन नेसनल वाइड मेचीदेखि महाकालीसम्म हतियार बोकेर हिँड्ने अधिकार कसैलाई पनि छैन भन्ने कुरो पछि आयो र सरकारको खटपटले गर्दा यो समस्या होला। भविष्यका दिनमा यस्ता मुद्दाले उहाँलाई त्यो टावर जुन देखाइरहनु भएको छ केपी शर्मा ओलीलाई, त्यही टावरको छेउबाट उहाँलाई पनि त्यस्तै टावर बनाउने ठाउँमा लाने सम्भावना देख्नुहुन्छ?
अब यस्तो हो, उहाँ अति महत्त्वाकांक्षी हुनुहुन्छ। अनौठो कुरा के छ भने उहाँले अहिलेसम्म कुनै वडा तहको नेतृत्व गर्नुभएको छैन, सपना सधैँ प्रधानमन्त्रीको देख्नुहुन्छ। तपाईँलाई म स्मरण गराउँछु सागरजी, तपाईँ पनि अन्तर्राष्ट्रिय राजनीतिको अध्येता हुनुहुन्छ। कुनै समय संसारको कोकिनहरूको 80% हिस्सामा आफ्नो पकड राखेर आफ्नो छोरी बिरामी हुँदा एक रात $10 करोड जलाएर छोरीलाई आगो तपाउने, जो निमोनिया भएकी थिइन् जङ्गलमा बस्दाखेरि, त्यस्तो खालको विश्वप्रसिद्ध ड्रग माफिया, संसारको सबभन्दा ठुलो तस्कर भनिन्छ। दाउद इब्राहिमले 6 जुनी लिनुपर्छ उनी जति हुन भनिन्छ। र बिजनेस यो तस्करी र ड्रग्सको मामिलाको बेताज बादशाह पाब्लो इस्कोबार कोलम्बियाको राष्ट्रपति हुने सपना देख्थे। I want to be president भन्थे। उनी पार्लियामेन्ट मेम्बर पनि भए एकताका। अन्तत 1993मा इन्काउन्टरमा मारिए आफ्नो पापको कारण। उनले त्यो बेलासम्म सैकडौँ मान्छेलाई आफैले गोलीबाट उडाइसकेका थिए र आरडीएक्सबाट धेरै महत्त्वपूर्ण सरकारी भवनहरू पनि ध्वस्त पारेका थिए। र त्यहाँको खरबपति पाब्लो इस्कोबारसँग दुर्गाजीको तुलना त गरेको होइन, तर सनक र महत्त्वाकांक्षाको हिसाबले हेर्दा पाब्लो इस्कोबार त उदार पनि थियो, त्यहाँको रबिनहुड जस्तो थियो। उसले कोकिनबाट कमाएको, दुई नम्बरी धन्दाबाट कमाएको, अपहरणबाट कमाएको पैसाको ठुलो हिस्सा गरिबहरूलाई दान पनि गर्थ्यो, बाँड्थ्यो पनि होइन। उसले आफ्नै पर्सनल जेल बनाएको थियो। तपाईँले यदि युट्युबमा गएर पाब्लो इस्कोबार बायोग्राफी टाइप गर्नुभयो भने त्यो सबै कहानी आइहाल्छ, तपाईँ हेर्न सक्नुहुन्छ। उनका विषयमा सैकडौँ फिल्म बनेका छन्, कैयौँ रिसर्च भएका छन्। हो, त्यही पाब्लो इस्कोबार स्टाइलमा अथवा साउथको हिरो सिङ्गम स्टाइलमा बेला बेलामा दुर्गा प्रसाईजी हिँड्नुहुन्थ्यो। अहिले त छोड्नु भएको छ, अब के भइरहेछ। र कतिपय यस्ता अभियन्ताहरू जसले उहाँलाई निस्वार्थ साथ दिएका थिए र उहाँलाई साथ दिँदा आफ्नो गोजी पनि रित्याएर अहिले कति ऋण भारमा पनि छन्। उहाँ चाहिँ वास्तवमा आफूलाई फलिफाप गराउने, अरूलाई चाहिँ बर्बाद गराउने मान्छेको रूपमा परिचित हुनुहुन्छ र केही मिडियालाई सेटिङ गरेर स्क्रिप्टेड भिडियोहरू ल्याएर उहाँले आफ्नो छवि बनाउन खोज्नु भएको छ। तर ढाँटी कुरा काटी मिल्दैन। सम्भवतः अब उहाँका यी जति पनि फजुल रकमी वाहियात कुतर्क छ र कामहरू छ त्यसको घडा भइसकेको छ। कर्मको हिसाब किताब अवश्य पनि हुन्छ।
पक्कै हुन्छ। जस्तो हामी कार्यक्रमको अन्तिम अन्त्यमा पनि छौँ होइन पुण्यजी, फेरि पनि मैले अन्त्यमा बिट मार्ने बेलामा कोटिहोमलाई सम्झेँ। साउनको 1 गतेबाट 32 गतेसम्म पाशुपत क्षेत्रमा कोटिहोम हुँदैछ। कोटिहोम एक युगमा एकपटक हुन्छ होइन।
अवश्य।
सायद हाम्रो जीवनमा यति ठुलो पशुपतिमा यति ठुलो कोटिहोम, त्यसपछि महायज्ञहरू विभिन्न भएको अनुष्ठान देखेको यो नै पहिलो होला, जहाँ अहिले पुरै रङ्गीन भएको छ पशुपति एरिया। अब सायद साउन महिनामा हरियो र रातोले झपक्कै छोपिन्छ, त्यसलाई पनि अहिले डाँडादेखि यसो कैलाशदेखि आएर हामी हंसमण्डल हुँदै अरू भागमा पनि देख्न सक्छौँ, जहाँ साउनको 1 गतेदेखि 32 गतेसम्म दिनको 10,000 भन्दा बढीलाई निःशुल्क भोजन खाने व्यवस्था मिलाउनु भएको छ होइन।
वाह,
जति व्यक्तिहरू आउनुहुन्छ भोकै नजानुहोस् भन्नुभएको छ। अर्को कुरा उहाँले के भन्नुभएको छ भने तपाईँसँग धन छैन तर मन छ भने कम्तीमा तन चढाउन भने आउनुहोस् है, तपाईँभित्रको अहमता चढाउनुहोस्, तपाईँभित्रको हिंसक भावलाई चढाउनुहोस्, तर आउन चाहिँ आउनुहोस्, तर रुद्राक्षको माला लगाएर जानुहोस् भन्नुभएको छ। भनेपछि यो पवित्र महायज्ञलाई अन्त्यमा के भन्नुहुन्छ?
बहुत राम्रो। मलाई जहाँसम्म लाग्छ यो यस्तो धार्मिक अनुष्ठान हो, संसारभरि छरिएर रहेका वैदिक सनातनीहरू, चाहे ती शासन प्रशासनको उपल्लो निकायमा पुगेका हुन्, चाहे उनीहरू जुनसुकै तहमा रहेका हुन्, उनीहरू अवश्य पनि यसलाई नजिकबाट निहाल्नेछन्, श्रवण गर्नेछन्, यसको भिडियोहरू हेर्नेछन्। अथवा उनीहरू यदि आर्थिक रूपमा सक्षम छन् भने उनीहरू आफ्नो कुनै पनि भेहिकलबाट, जहाजबाट नेपाल आएर यो दुर्लभ मौकाको फाइदा उठाउनेछन् र यो भगवत शरणमा जाने एउटा उत्कृष्ट माध्यमलाई आफ्नो जीवनमा अपनाउनेछन्। म यो सन्दर्भ लिउँ, कैयौँ राजनीतिक कुरामा हाम्रो ठुलो मतभेद छ, घनघोरै छ हाम्रो वैचारिक युद्ध पनि। तर यदि भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी सच्चा वैदिक सनातनी हुनुहुन्छ भने उहाँ नेपाल आउन कुनै आइतबार कुर्नु पर्दैन, उहाँ पनि आउनु पर्यो।
ऋषि सुनक जसले गीता छोएर इङ्ल्यान्डमा प्रधानमन्त्रीको शपथ लिनुभएको थियो, भर्खरै रिटायर हुनुभएको छ, उहाँ पनि बेलायतबाट आउनु पर्यो। ट्रिनिडाड एन्ड टोबागोलाई मूलथलो बनाएर संसारभरि पूर्वीय दर्शन र साहित्यको प्रचार गर्ने नोबल लरिएट बीएस नेपाल, जसले आफूलाई इन्डियन भनेर दुष्प्रचार गरेकोमा दुर्वासा चाहिँ आक्रोश प्रकट गर्दै के भन्नुभएको थियो भने, मेरा पुर्खाहरू नेपालको पाल्पा जिल्लाबाट माइग्रेन्ट भएर भारतको बनारस गए, त्यहाँबाट ट्रिनिडाड एन्ड टोबागोमा उखु खेतीको सिलसिलामा आए, म यहीँ जन्मिएँ भन्नुभएको छ। उहाँलाई समेत निम्ता कुनै न कुनै माध्यमद्वारा इमेलबाट दिनुपर्छ। र म भन्छु संसारका सबै खाले वैदिक सनातनीहरूको यो कुम्भ हो, यहाँ आइदिनुहोस्, दर्शन गर्नुहोस्, यो भगवत कृपा तपाईमाथि बर्सिनेछ।
भगवान शिवको कृपा रहन्छ कोटिहोममा।
र हाम्रो लागि त कति मौका छ भने सागर सर, अब हामी काठमाडौँमा छौँ, काठमाडौँमा पनि पावन पवित्र पशुपत क्षेत्र वरिपरि हाम्रो घर छ भन्ने बित्तिकै घर र मन्दिर एकै ठाउँमा भएका मान्छे हामी। हाम्रो लागि त भगवानको कृपा यति ठुलो छ, यदि हामी त्यस्तो बेलाको पनि मौकाको सदुपयोग गरेनौँ भने हामी पशुतुल्य हुनेछौँ। सबैलाई आह्वान अपिल, कोटिहोममा आइदिनुहोस्, तन मन धनले त्यसलाई सहयोग गर्नुहोस्।
हस्, समयको लागि धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको बसाइको क्रममा पुण्यजीले भने जस्तै निश्चय नै यो कोटिहोम तथा धार्मिक अनुष्ठान कार्यक्रममा भारतबाट पनि शङ्कराचार्य श्री महाराजको आगमन हुने कार्यक्रम रहेको छ। आउने कार्यक्रमको जानकारी अनुसार चाहिँ साउनको 1 गते बिहान शङ्कराचार्य काठमाडौँ उत्रिनु हुनेछ र साँझ नै काठमाडौँबाट भारततर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी स्वामी रामदेवको पनि आगमन हुने जानकारी हामीले पाएका छौँ। विशेष गरी भारतबाट कालिदास बाबा जो नेपाली हुनुहुन्छ, पोखरेल थरका हुनुहुन्छ, उहाँको पनि आगमन हुने जानकारी हामीले पाएका छौँ। सम्माननीय राष्ट्रपतिज्यू, राजा, यसै गरी पूर्व प्रधानमन्त्री तथा ती समयका प्रधानमन्त्रीको रूपमा पाउने व्यक्तित्व हुनुहुन्छ केपी शर्मा ओली, यसै गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत विभिन्न राजनीतिक दलका नेताहरूले पनि आउँछौँ भनेर वचन दिनुभएको छ भनेर आयोजक समितिले जानकारी दिएको छ। र यो बीचमा अहिले पुण्यजीले भने जस्तै विभिन्न व्यक्तित्वहरू भारतका सम्माननीय प्रधानमन्त्री जो नरेन्द्र मोदी हुनुहुन्छ उहाँलाई पनि यो साउनको महिना पाशुपत क्षेत्रमा आएर कोटिहोम लगायत अनुष्ठानको दर्शन गर्न निमन्त्रणा दिनुभएको छ। यो निमन्त्रणा राख्दै आजको कार्यक्रममा के कस्तो लाग्यो यहाँहरूको सुझावको अपेक्षा गर्दै यो कार्यक्रम आफ्नो अनुकूल समयमा पनि यहाँले यो बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ र यहाँहरूको प्रतिक्रिया दिनुहोला। यति बेला हेरेर साथ दिनुभयो यो प्रत्यक्ष प्रसारणबाट म आजका अतिथि पुण्य गौतमसँगै सागर थापा बिदा हुन चाहन्छु। ओम अस्तु।